सन् 1782मा बेलायत स्वतन्त्र भएको बेला अमेरिकाले अमेरिकी स्वतन्त्रता विरोधी खानदानी वर्ग, उच्च कर्मचारी र बेलायती एजेन्टहरू र 1 लाखलाई देश निकाला गरेका थिए। नेपालको सुगौली सन्धिमा गजराज मिश्र र अर्का उपाध्यायले अङ्ग्रेजहरूसँग अनाधिकार हस्ताक्षर गरेको हुँदा उनीहरूलाई कहिले देश भित्रिन दिइएन। एमसिसी सम्झौतामा हस्ताक्षर गर्ने र समर्थन गर्नेहरूको हाल यस्तै स्थिति हुनेछ। अमेरिकाले सन् 1839मा फोर्ट रोस कब्जा गर्यो भने रुसलाई अलास्का भूमि अमेरिकालाई बेच्न बाध्य पार्यो। सन् 1845मा मेक्सिको उत्तरतिरको मेक्सिको भन्दा पनि ठुलो भूभाग कब्जा गर्यो। त्यस बेलाको 20-21 वर्षमा अमेरिकी सेनाले मध्य अमेरिका र दक्षिण अमेरिकामा 50औं पटकभन्दा बढी आक्रमण गर्यो भने 210 वर्ष यता 100 भन्दा बढी देशमा अमेरिकाले सेना तैनाथी, हस्तक्षेप, सत्ता उल्टाउने, युद्ध नाकाबन्दी गर्ने गरेको छ। सन् 1846मा अमेरिकाले 999 वर्षको निम्ति पानामा कब्जा गर्यो र एटलान्टिक र प्रशान्त महासागर आवतजावत गर्ने पानामा नहर बनायो। पानामाका राष्ट्रपतिलाई बन्दी बनाई लग्यो। हालसम्म उनी बाँचे मरे सार्वजनिक भएन। जापानको संविधान अमेरिकाले बनायो। अमेरिकाले प्रशान्त महासागरको हवाई टापु पनि कब्जा गर्यो। यही टापुमा अहिले हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य मुख्यालय राखिएको छ। यसको कमान्डर सन् 2018मा नेपाल आएर हिन्द प्रशान्त सैन्य मोर्चा बनाउने छलफल गरे। कोरिया युद्ध र भियतनाम युद्धमा सभ्य अमेरिकीहरूले कीटाणु र रासायनिक युद्ध गरे। अफगानिस्तान, इराक, लिबियालाई ध्वस्त पारे। सिरियामा नरसंहार चालु छ। केही लेखक, पत्रकार र राजनीतिक पार्टीहरू अमेरिकी साम्राज्यवादको नीतिलाई बुद्ध वचन ठानी प्रचार गर्छन्। एमसिसीको 10 लाख डलर प्रचारमा छुट्याइएको सार्वजनिक भएको छ। कोही पनि गुलियो पोतिएको एमसिसीको बिचमा पर्नु हुँदैन।